ताल देख्नुभयो नि साथीभाइ, ताल जगदिशपुरको ताल यही हो, यहाँको एकदम ठुलो।
ओहो
भैया के YouTube channel में सब्सक्राइब कर देना।
सिस्टम पार देंगे।
So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको भिडियोमा स्वागत छ। आज चाहिँ मेरो यो फेसमा कालो लगाएको छु मैले। यो कालो चाहिँ यो चाया हटाउनलाई चाहिँ मैले लगाएको हो। अहिले यो मुखमा यो फोका फोकाहरू यो सेतो सेतो दागहरू निक्लिएको थियो, त्यसैले चाहिँ मैले यो कालो लगाएको हो। तपाईँहरूले के लगाएको छ भन्नु होला फेरि बहिनीले ल्याएको थिएँ, त्यही भएर मैले चाहिँ लगाइदिएको के चोरेर।
तेरा तो गेम बजाना पड़ेगा।
त आज शनिबारको दिन, आज चाहिँ अफिस बिदा छ। त्यसपछि आज हामी कहाँ घुम्न जान्छौँ? जान त हामी यो भैरव एयरपोर्ट जाने हो अङ्कललाई ल्याउन एयरपोर्टमा। अनि त्यसपछि हामी जाँदा जाँदै कतै घुम्यो भने चाहिँ भिडियोमा मैले देखाइहाल्छु हजुरहरूलाई। ल भिडियो चाहिँ हेर्दै गर्नुहोला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाइस। चिप्या देखाउनुहोस्। हामी चाहिँ अब यहाँबाट निक्लेको, गाडी साडी रेडी तयार थियो, हामी चाहिँ ट्याक्क लगाएर निक्लिसक्यौँ। अनि अब चाहिँ हामी एयरपोर्ट जाने बाहनामा चाहिँ घुम्न निस्किया हो।
जगदीश
कुन ताल रेन्टी?
जगदीश ताल अनि एउटा गजरिया ताल भन्ने
ल हामी चाहिँ अब त्यो तालहरू खोज्न जाने।
कहाँ भेटिन्छ भन्ने कुरो थाहा छैन है। ताल खोज्दै खोज्दै जान्छु, कहाँ पर्छ भन्ने कुरो थाहा छैन।
अब अन्टीहरू पनि आउँदै हुनुहुन्छ यता।
ल ल आउनु आउनु
त हामी चाहिँ चारजना भएर चाहिँ हामी यहाँबाट टक्क लगाएर निस्किन्छौँ। ल स्वागत छ तपाईँलाई।
ल।
आफूले बेर गर्ने ढिलो भएको छ नि।
को
भिडियो ढिलो भयो भन्नु होइन, भिडियो।
मैले ढिलो भएको छ भएन, मलाई चाहिँ के ढिलो हुने हो? कहाँ
हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ।
नानीलाई कहाँ उचाले हो नि त्यो?
सो गाइस, आज पनि भाइरल ठाउँमा आइयो यात्राकै क्रममा। यो बाटैमा पर्छ, त्यसैले चाहिँ हामी चाहिँ आउँछ। आज पनि भाइरल पहाड घुम्यो।
घुम्यो घुम्यो पहाड बाहिर यो डाँडामा घुम्न यति रहर थियो र माथि माथि त्यस्ता त्यस्ता डाँडा रहेछ नि खै, त्यहाँ माथि जान सक्ने हो भने बल्ल राम्रो हुन्थ्यो।
ए यस्तो डाँडो छ। ल आज पनि भाइरल पहाड घुम्यो। आज रमाइलो छ हाम्रो यात्रा चाहिँ, रमाइलो यात्रा छ। ल गाइस, भिडियो हेर्दै गर्नु होला, रमाइलो हुँदै जान्छ। ल गाइस, हामी चाहिँ अहिले बारगङ्गा पुगिसक्यो। बारगङ्गा अन्टीहरू, दिदी अन्टी आउनु भएको थियो। त्यसपछि यहाँ दिदीको घर जानुभयो एकछिन। म चाहिँ यहाँ गाडीमा बसिरहेको छु। अब अन्टीहरू आउनुभयो भने हामी चाहिँ जान्छौँ। जगदीश ताल भन्ने ठाउँ छ त्यहाँ, त्यो जगदीश तालमा हामी घुम्न जाने हो। एयरपोर्ट जाने बहानामा चाहिँ हामी चाहिँ यता घुम्न निस्केको हो। अङ्कलको फ्लाइट चाहिँ साँझ 5 बजे छ। अनि त्यहाँबाट घुमेर निस्किन्छौँ हामी 5 बजेतिर एयरपोर्ट पुग्छौँ। हामीले पनि गएको छैनौँ, नयाँ ठाउँ हो हाम्रो लागि पनि। अब के छ कस्तो छ हामीलाई केही थाहा छैन। अब त्यहाँ गएर हेर्ने हो, देखाउने हो, सकेसम्म देखाउने कोसिस गर्छु म। त्यहाँ गर्मी छ, यस्तो टक्ला घाम छ पुरै बाहिर। यी देख्न सक्नुहुन्छ पुरै यस्तो छ सनरुफमा घाम, पुरै घामको घाम छ। सनरुफ खोल्ने होइन, यस्तो पुरै टक्क त्यो आउँछ, घाम आउँछ। गाडीमा चाहिँ कति degree, 38, oh my god, 38 degree Celsius छ घाम। यता यो बाणगङ्गातिर चाहिँ हाम्रो उता चाहिँ कति छ थाहा भएन। अझै गाडीमा टक्क लगाएर एसी चलाएर बसिरहेको छु। ठिकै छ, अब यो गर्मीमा त खासै मजा नआउला जस्तो छ।
चीटिंग करता है तू।
ल ठिकै छ गाइस, हामी चाहिँ अब त्यहाँबाट यहाँबाट निस्किन्छ होला। अनि त्यसपछि यात्रा चाहिँ आजको रमाइलै हुन्छ जस्तो छ। ठ्याक्क यहाँ गेट रहेछ, यो गेटबाट आयो भित्र जान पर्ने रहेछ।
के
कोइली बनगाई रहेछ, कोइली बनगाईबाट भित्र अब जगदीश ताल खोज्न हिँड्यौँ हामी।
कोइली बनगाईबाट भित्र गएपछि
अब हामी तिनजना आन्टी र आन्टी हुनुहुन्छ अनि म पनि छु। अनि यो बाटो सिधै सिधै जाने त होला आन्टी?
सिधै जाऊँ के र, अब सिधै गएपछि त्यहाँ एरो दिएको छ अरे कहाँ जगदीश ताल जाने भन्ने।
के बाटो?
ड्राइभर भाइ मुसु मुसु हाँस्दै लगिरहेछन् ती कच्ची बाटोमा धुलो उड्यो भनेर। पछाडि हाई भनिरहनु भएको छ हाम्रो दिदीले।
हामी हिँड्दैछौँ। हाई,
हिँडिरहनु भएको छ दिदी गाडीमा।
आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ,
आजको यात्रा खुब रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ।
आज यस्तो रमाइलो सधैँभरि भयो कति घुमिसक्ने।
छोरीलाई लिएर घर छोडेर हामी हिँड्दैछौँ।
ए भान्जीले ल्याएर घर छोड्यौँ, भान्जीले ल्याएर घर छोड्यौँ।
सिधै हो नि।
अब त्यहाँनिर हामी त हिँड्यौँ।
सो गाइस, हामी चाहिँ अहिले यो बाणगङ्गा नगरपालिकाको यो नहरमा आइपुगेका छौँ घुमघाम गर्नलाई। अब यहाँ चाहिँ अलिकति राम्रो ठाउँ रहेछ अरे, त्यस कारणले चाहिँ हामी चाहिँ यहाँ घुम्न झरेको हो।
घुम्दैछौँ,
अब घुम्दै घुम्दै हामी चाहिँ यहाँनिर के के छ तपाईँहरूलाई हामीले भिडियो मार्फत देखाउँछौँ।
अवलोकन गर्दैछौँ हामी।
हाम्रो यात्रा चाहिँ यता अगाडितिर बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो के को मूर्ति हो रे आन्टी? हो यो भने
है शिवको ए होइन कृष्ण लक्ष्मणको राम लक्ष्मण, ए लक्ष्मण घाट हो यो।
लक्ष्मणको मूर्ति छ, लक्ष्मण।
बल्ल याद आयो नाम लक्ष्मण घाट,
ए यो चाहिँ खासमा लक्ष्मण घाट रहेछ।
लक्ष्मण घाट हो।
हामी चाहिँ नाम थाहा नपाएर चाहिँ बोर्डमा पो रहेछ।
लक्ष्मण घाटमा आयौँ।
यहाँ देख्न सक्नुहुन्छ ट्याक्क, यसले चाहिँ चिनाउँछ सबै।
ए
अनि यहाँनिर चाहिँ यो ड्याम छ, यो ड्याम सट्ट नदी।
फोटो खिच न उसमा।
अनि अब हाम्रो आन्टीहरूको मैले फोटो सोटो खिच्ने कार्यक्रम हुन्छ। ल खिचिदिइसकेँ। यहाँ फोटो सोटो सुट गरेर सक्यो। अब त्यसपछि अब फेरि हामी अगाडि बढ्दैछौँ।
मन्दिर
यहाँ के छ कस्तो रहेछ, राम्रो ठाउँ रहेछ।
शिव
यहाँ चाहिँ शिवको एउटा मूर्ति छ, यो शिवको मूर्ति पनि देखाउँछु।
फोटो खिचेको कि मैले यहाँ राम्रो आएन।
शिवको मूर्ति हजुर। ल अब हामी चाहिँ फोटो सोटो खिचेर सकेपछि अब यहाँ यो टक्क यहाँबाट यसरी हिँड एक वरिपरि टक्क हामी हिँड्छौँ
भिडियो
हेर्नु होला सबैले।
एकछिन।
टिकटक बनाउनु पर्ला
हेर्नु होला, म आन्टीहरूको म भिडियो बनाइदिन्छु। ल आउनुहोस्। घाम धेरै छ
घाम त धेरै छ, साह्रै घाम रहेछ।
एकदम, अब त्यस कारणले पनि यहाँ अलिकति ढिलो धेरै घुम्न सकिएन।
टाइट टाइट कपडा लाउने मान्छे।
अझै ठाउँ त छ यतातिर घुम्ने, घुम्ने छ।
ए घुम्ने ठाउँ त सब गर्मी भयो धेरै आउनु।
यहाँ धेरै गर्मी भएर चाहिँ हामी चाहिँ हाततिर निक्लिन परेको।
राम्रो राम्रो छ कि मन्दिर राम्रो देखाएको थिएँ मैले, त्यही भएर घुम्न आएको मान्छे तपाईँलाई घुमाउनु ल्याएको क्या यहाँ।
अब गर्मी छ धेरै।
मैले अस्ति नै हेरेको थिएँ यहाँ, मलाई मन परेको थियो कि।
कस्तो लाग्यो त्यो ठाउँ?
ठिक छ, ठिक छ,
लक्ष्मण घाट राम्रो रहेछ, लक्ष्मण घाट राम्रो रहेछ, मन्दिर रहेछ, कति राम्रो मान्छे चलाउने ठाउँ यताउता। अनि यता गएर यो के अरे नहर बाँधे यति राम्रो ठाउँ रहेछ।
आन्टीलाई कस्तो लाग्यो?
ठिक छ त, राम्रो छ।
मलाई त एकदमै राम्रो लाग्यो।
तिमीलाई चिल्यो?
किमला चिल्यो, चिल्यो किमला।
किमलाले चिल्यो।
किमलाले त चिलो। तर कहाँ हामी त्यति जाँदाखेरि कति ठ्याक्क लायो कि किमलाले। यो एउटा हुन्छ नि टोक्दै हिँड्ने किमला, त्यही किमलाले
त्यही किमलाले टोकेछ कि चोर किमलाले चोर्दै चोर्दै भागेछ।
ए रमाइलै भयो,
रमाइलो भयो, रमाइलो
रमाइलो भयो।
रमाइलो हुँदैछ, झन् रमाइलो भयो।
भयो, अझै रमाइलो भयो।
ल अब हामी चाहिँ यहाँ यो लक्ष्मण घाटदेखि हामी चाहिँ अब जगदिशपुर ताल खोज्दै जाँदैछौँ।
हामी अब जगदिशपुर जान लाग्यौँ, जगदिश तालमा जान लाग्यौँ। ताल
यो बाटो बाटो त्यहाँ चाहिँ घुमेर सकियो, हिँड्दैछौँ।
हिँड्दैछौँ हिँड्दैछौँ
ल फाइनल्ली गाइस हामी चाहिँ जगदिशपुर ताल आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट यसरी यो घुम्छौँ। यहाँ यो जगदिशपुर ताल रहेछ यहाँनिर, अनि त्यहाँ गएर म देखाउँछु तपाईँहरूलाई। जाऊँ।
आमा जगदिश ताल जाने।
जगदिशपुर तालमा पाइने महत्त्वपूर्ण चराहरू हेर्न सक्नुहुन्छ। यहाँ बोट पाइन्छन् चरा। इन्ट्री हुँदैछ हाम्रो जगदिशपुर तालमा। ताल देख्नुभयो नि साथीभाइ, ताल जगदिशपुरको ताल यही हो।
ओहो
यहाँको एकदम ठुलो, जति आँखाले भ्याउन सक्छ त्यति नै देखिन्छ यहाँ चाहिँ।
यति सफा नि।
बस्छ नि
हामी चाहिँ यता ताल हेर्दै रमाउँदै यसो आँखाको दृश्यहरू मेटाउँदैछौँ।
घुम्दै।
बोटहरू पनि यहाँ टाढा टाढा छ, यहाँ देख्न सक्नुहुन्छ। यो साना साना यिनी चाहिँ बोट हुन्, बोट डुङ्गा होइन।
डुङ्गा
एउटा डुङ्गा चाहिँ यहाँ नचल्ने भएर यहाँ बसेको छ, त्यत्तिकै तिरपालले ढाकेको छ।
हामी त लाइनबाट चल्छ भन्नुहुन्थ्यो कि।
यो चाहिँ क्यामराम्यानको फोटो खिच्ने स्टेसन थियो रहेछ। यो के भन्छ यसलाई, देख्न सक्नुहुन्छ थारू ड्रेसहरू लगाएर टक्क। गाडी पनि आउँदो रहेछ त यता त।
ए गाडी आउनु रहेछ त, गाडीमा हिँड्न पाइँदो रहेछ त।
यहाँ त गाडी साडी सबै आउन पाउने रहेछ।
हामी गाडी लिएर आउने क्या।
ट्याक्क गाडीमा रमाइलो हुँदो जस्तो होइन, कस्तो लागिरहेको छ यो गणेशपुर ताल।
एकदम रमाइलो लाग्यो, तर देखाएर सफा छैन कि। हामी त अब नास्ता ल्यायो नि, नास्ता खाने हो।
टक्क लगाएर हामी चाहिँ अब लिची खाँदैछौँ।
लिची खाँदैछौँ, अहिले नास्ता पनि खान्छौँ, देखाउँला है। नास्ता फेरि हाम्रो कस्तो नास्ता सायद देखाउँछौँ हामी त।
नास्ता पनि छ, नास्ता पनि छ, सबै खान्छौँ। भोक लागिसक्यो।
यसमा किरा पो लाएर रहेछ कि।
त्यसपछि अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। यो ताल चाहिँ लगभग लगभग 45 बिघामा बनेको हो अरे, कति हेक्टरमा हो अरे त्यो ठ्याक्कै गुगलमा सर्च गरेपछि ठ्याक्कै आउँछ अरे। तपाईँ देख्न सक्नुहुन्छ। अब यो यत्रो ठुलो ताल छ, यो त अब हामीले त आँखाले हेरेर पनि नभ्याउनेसम्म छ। ल अब बिस्तारै बिस्तारै जाऊँ, बिस्तारै बिस्तारै। यो फ्लाइट चाहिँ यहाँ शीतलमा हुनुपर्ने। मैले उचाल्न सक्ने भएको थियो, यसलाई उठाएर त्यहाँ राखिदिन्थेँ, त्यसपछि अरूलाई बस्न सजिलो हुन्थ्यो।
दुरुक्क उठाउन यतातिर हामी उठाइन्छौँ। रमाइलो।
हेलो हेलो, हजुर भैया के यूट्यूब चैनल में सब्सक्राइब कर देना।
बहिनीहरूले त्यहाँ मेरो च्यानललाई सब्सक्राइब गर्दै भन्दै थिए, अब नचिनेलाई के गरिदिन्छ।
कहाँबाट आएर पसेको त?
हामी चाहिँ अब नास्ता सास्ता खाएर ताल पनि हेऱ्यो अलिअलि।
ताल हेऱ्यो।
ल गाइज हामी चाहिँ अब ट्याक्क लगाएर डुङ्गाको प्राइस सोधेर डुङ्गासुङ्गा खेल्ने कार्यक्रम गर्न जाँदैछौँ।
3 करोडको बजेट
हाम्रो आन्टी, म, त्यसपछि अरूजना। डुङ्गा चाहिँ यहाँ चाहिँ 5वटा भएर मात्रै हो, अलि पालो आउन गाह्रो पर्छ। यहाँनिर चाहिँ बाइक साइक आउँछ यो बाटोमा, त्यस कारणले चाहिँ यहाँनिर ट्याक्क लगाएर भिडभाड हुन्छ। हुँ माथिसम्म जाने।
क्यामेरा हेर्ने कि हेर्ने गर्ने
यो डुङ्गाको यहाँ पालो कुट्दै बस्नु भएको छ यहाँ मान्छेहरू। डुङ्गा कतिखेर आउँछ के गर्छ।
एउटा डुङ्गाको चाहिँ 400 रुपियाँ रहेछ जतिजना बसे पनि। अनि यो मेसिनवाला डुङ्गा चाहिँ यहाँ चल्दैन रे, चल्न पाउँदैन रे, माछाहरू पनि यो जिस्किन्छ मर्छ भनेर, त्यस कारणले चाहिँ यहाँ त्यो मेसिनवाला डुङ्गा चल्न पाउँदैन। ठिकै छ, अब फेरि अर्को टाइम मिलेछ भने। ल गाइस, अब हामी चाहिँ यहाँबाट निक्लिएको होइन। ल हामी चाहिँ अब यहाँबाट निक्ल्यौँ। यहाँबाट निक्लिसकेपछि अब हामी फेरि अर्को के ताल छ अरे त्यो तालमा जान्छौँ। सो फाइनली गाइज हामी चाहिँ यताबाट घुम्दै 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 एयरपोर्टमा अहिले आइपुग्यौँ। देख्न सक्नुहुन्छ एयरपोर्टको गेट टक्क लाएर। अब हाम्रो अङ्कल चाहिँ उताबाट हिँडिसक्नु भएको छ अरे, हामी चाहिँ ठ्याक्क यहाँ एयरपोर्टमा आइपुग्यौँ।
एयरपोर्टमा
अब एयरपोर्टको अब पार्किङमा गएर एकछिन पर्खिन्छौँ, अनि अङ्कल आउनुहुन्छ, त्यसपछि हामी यहाँबाट फर्किन्छौँ।
घरतिर फर्केर हिँड्छौँ।
एयरपोर्टको नजारा पनि देखाइदिउँ। ल हामी चाहिँ अब पार्किङमा आइपुग्यौँ।
आइपुग्यौँ। यहाँ मैले
अब यहाँ यी गाडीहरू।
कपाल बनाउँदैछु।
ल गाइज, आजको शनिबारको दिन पनि आज यस्तै बित्यो। आज जगदिशपुर ताल लम्बु सागर भन्ने चाहिँ भेटाइन, खोज्यौँ तर भेटेन। अब नदेखेको ठाउँमा अब यस्तै हो, मान्छेहरूलाई सोधेको, त्यहाँको मान्छेहरू पनि यस्तो अनपढ जस्तो कि अब केही पनि थाहै नपाउने, त्यस कारणले गर्दाखेरि चाहिँ हामी लम्बु ताल घुम्न पाइएन। जगदिशपुर ताल चाहिँ एकदम रमाइलो रहेछ, त्यहाँनिर चाहिँ घुम्यो। अरू चाहिँ यस्तो यो बोटिङ सोटिङ गर्न पाइएन। त्यहाँनिर चाहिँ बोटिङ जम्मा यो 5वटा रहेछ, अनि 5वटा भएको कारणले पनि मान्छेहरू वेटिङमा कति धेरै, लगभग 50-60 जना मान्छेहरू वेटिङमै थिए। अनि त्यसपछि एउटा बोटिङको चाहिँ 400 रुपियाँ लाग्दो रहेछ। अनि 50-60 जना मान्छेलाई कुर्दाखेरि त हाम्रो त त्यहीँ चाहिँ दिन बित्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो बोटिङहरू पनि केही पनि खेलेनौँ। अनि के भन्छ भने त्यो जुन मोटरवाला बोटिङ छ नि, त्यो बोटिङ भन्दा डुङ्गा, जुन मोटरवाला डुङ्गा चाहिँ अब नचल्ने रहेछ। केही छैन, अर्को साल अब टाइम मिलेछ भने चाहिँ अब त्यहाँ आएर यसो बोटिङ सोटिङ गरिन्छ, टक्क रमाइलो हुन्छ। ट्याक्क त्यहाँ चाहिँ यो यस्तो यो अलि ठ्याक्क के गर्मी पनि नहोस् अनि जाडो पनि नहोस्, त्यो सिजनमा आएर चाहिँ त्यहाँ बोटिङ गर्न चाहिँ एकदम मजा आउँछ होला। अहिले चाहिँ यो घामले गर्दाखेरि पनि तपाईँको त्यहाँनिर चाहिँ यस्तो चाहिँ हेर्दाखेरि पनि आँखा खाने के अलिकति टाढा टाढासम्म नदेखिने। अनि राम्रो त राम्रो छ त्यहाँ, एकदम रमाइलो छ। अनि अलिकति व्यवस्थित पनि गर्नुपर्ने हुन्छ त्यहाँ। खासै त्यो भिडियो सिडियो पनि राम्रोसँग बनाउन पाइएन, एकदम भिड छ। भिडमा फेरि हाम्रो कम्फर्टेबल छैन। अब त्यो कम्फर्टेबल नभइसकेपछि अलिकति लाज हुन्छ क्या। लास्ट गर्मी छ गाइज। अब गर्मीले गर्दाखेरि मान्छे पनि क्यामेरामा त रातो पो आउँदो रहेछ त यार। म चाहिँ अहिले यहाँ पार्किङमा बसिरहेको छु, अङ्कललाई पर्खिरहेको छु। अङ्कल आउनुभयो भने हामी यहाँबाट घरतिर जान्छौँ। ठिकै छ, आन्टीहरू चाहिँ अहिले उता जानुभयो घुम्नलाई। ल गाइज, हाम्रो अङ्कल चाहिँ आइसक्नु भएको छ, प्लेन ल्यान्ड गरिसक्यो प्लेनले। अब एकछिनमा हाम्रो अङ्कल चाहिँ यहाँ आउनुहुन्छ, त्यसपछि अब हामी यहाँबाट निक्लिन्छौँ। ल गाइज, हाम्रो अङ्कल चाहिँ आइसक्नुभयो टक्क लाएर। अब हामी चाहिँ यहाँबाट एयरपोर्टबाट हिँड्छौँ। ल हिँडौँ अब।
पछाडि बस्नु, म त अगाडि। त्यता जान्छ, उता आउनुहुन्छ, फेरि उता जानु अङ्कल जान्छ, अङ्कल चल्नुहुन्छ त्यहाँ।
पछाडि बस्नुहुन्छ? पछाडि।
त्यो पछाडि बस्ने।
ल जाऊँ त। ल अब हामी यहाँ एयरपोर्टबाट चाहिँ हिँड्छौँ अब ट्याक्क लगाएर। ल ठिकै छ गाइज, यसो जगदिशपुर तालको भिडियो के कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। आजको भिडियो चाहिँ मैले यहीँ बन्द गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।